सबै एकै जात। यात्री सबै यात्रा गर्ने, सबै थिए लट्ठे चुम्ने, हे धनी निर्धो एकै चाला, हे राति सुत्ने गर्थ्यो पाला। प्यास लाग्दा कुवा धारा हेर्दा एकै थियो पारा, हे चिसो पनि उस्तै हुन्थ्यो, हे घाम लाग्दा न्यानो दिन्थ्यो। मिलिजुली गफ हाँक्दै हेर्थे सबै बाटो नाप्दै, हे जाति लिङ्ग सबै एक, हे यात्री बनी सबै लेख। थाक्दा एकै हुने, चोट लागे सबै रुने, हे दुख्छ जिउ काँडो बिक्दा, हे सबै रुने पानी पर्दा। भोक लाग्दा टुङ्गो उस्तै, मरिगए टुङ्गो उस्तै, हे जीवका हो मानव बुझौँ, हे यात्रा जारी राख्दै कुदौँ। यसो गर्दै अघि बढ्यो, खोल्सानेर धारो देख्यो, हे साह्रै प्यास लाग्या हुँदा, हे झऱ्यो उनी धारानिर। त्यहाँ पुगी टक्क हेऱ्यो, रुँदै बस्या चिठी देख्यो, हे मन उसको काप्न थाल्यो, हे दिलभित्र दया जाग्यो। कहाँ पर्यो घर तिम्रो, तिमी यहाँ पर्यो, हे पानी पिजा, हे मेरो सारा कथा भन्छु, हे सारा कुरा मैले खोल्छु। रुनुहुन्न आँट गर, मनभित्र शक्ति भर, मनभित्र शक्ति भर। देखे भेट कति राम्री, मिलेपछि झनै हाम्री, हे थाहा पाए नारी रेली, हे झर्के आँखा ओठ लाली। ए है, ए है। गहुँ कोरी बेसी मोरी, ए ल्वाङे कोठी रम्बा परी, ए वर्ष यस्तै तिस होली। मिठो कुरा दिल खोली, स्वप्न बिचमा जप गरे, ए भक्त रानी ममसरी, ए ढक गाँठे अर्कै परी।
गल्ती भयो भने माफी गर्नुहोला, त्यति राम्रो स्वर त छैन। सबैजनाले मिसाएर साथ दिनुहुनेछ भन्ने एकदमै धेरै ठुलो अपेक्षा राखेको छु। धन्यवाद। एकचोटि बजाउनु।
गाउनु त्यो त मलाई आउँदैन, तपाईँ आफै गाउनुहोस्, म टिपिहाल्छु। ए बाबा बाबा।
घर जब गरे सुख दुःख चल्दै रह्यो, तन्त्र मन्त्र यन्त्र सधैँ दुःख पीडा झेल्दै रह्यो। एक दिन साथीसँग उसले पनि रक्सी पियो, एक दिन साथीसँग उसले पनि रक्सी पियो, केही सरको धुवाँ तानी खायो पियो झम्म पर्यो। बल्ल तल्ल घर आयो प्राण प्रिय आँखा तरी, बल्ल तल्ल घर आयो प्राण प्रिय आँखा तरी, काँधा छोई माफी मागी गल्ती भयो खान्न भन्दा। जाँड धोक्ने स्वास्नी टोक्ने बाजे बाउ छोरा हुँदै, जाँड धोक्ने स्वास्नी टोक्ने बाजे बाउ छोरा हुँदै, तिन पुस्ते गाली पायो तेरो बाको खाएको छु र। पारो ताती झप्पु लायो उल्टै दुई झप्पु खायो, थुक्क पारो ताती झप्पु लायो उल्टै दुई झप्पु खायो, थुक्क मोरा नाम पायो दयै हात बात चल्यो। सात पुस्ता गाली चल्यो छोरा छोरी रुँदै आए, सात पुस्ता गाली चल्यो छोरा छोरी रुँदै आए, बाबु दोषी आमा सही लक्ष्मी पत्नी काली भए। डर बात विष डसी दिन कट्यो रात फट्यो, डर बात विष डसी दिन कट्यो रात फट्यो, हप्ता मास वर्ष बिते अह अड्डी साह्रै जिती, अह अड्डी साह्रै जिती। मन पर्यो तन जल्यो रक्सी पियो एक्लै जियो, मन मर्यो तन जल्यो रक्सी पियो एक्लै जियो, भाग्य कर्म यस्तै थियो हरे दैव गाह्रो व्यथा, भित्री व्यथा पीडा के थाहा, भित्री व्यथा पीडा के थाहा। धन्यवाद। पर हिँड्न गाह्रो बाटो, भोक प्यास खप्नु पर्ने के त छन्
पछिल्तिरबाट दिदीबहिनीहरूले साथ दिनुहुन्छ भन्ने आशा बोक्दै म सुरु गर्छु है त। शुभरात्रि सीता यात्री, शुभ सम्पूर्ण साहित्य कला प्रेमीहरूमा हार्दिक नमन गर्न चाहन्छु। कला भनेको यस्तो चिज हो कि जस्तै अब कृष्ण दिदीको बयान गरौँ, एक्सिडेन्ट भएर ती 3 महिना बाहिर ननिस्केर अहिले हाम्रो दामो सरले डाक्नु हुँदाखेरि निम्तोलाई स्वीकार गरेर आउनुभयो। कला भनेको यस्तो व्यक्ति हो, यस्तो व्यक्ति कला नभए जीवन हुँदैन, जीवन नभए कला हुँदैन, हो कि होइन? त्यही भएर हर चिजमा, हर पाइलामा, हर सेकेन्डमा, हर सोचाइमा कला, संस्कृति, सम्मान अनि साहित्य सबैलाई चाहिन्छ र चाहिन्छ पनि, हुन पनि पर्छ भन्दै दामो घर परिवारको डाइरेक्टर अनि लेखक, साथै यात्री शीत यात्राको लेखक हाम्रो दामोदर ढकालज्यू अनि दिपकज्यू, दुईटै नाम, एकजना व्यक्तिको दुईटा नाम, खासै बोल्न त आउँदैन, बोल्न लरबरिन्छु। त्यसै हो, गाउने मान्छे पनि भाषणभन्दा गीत गाउन आउँछ। सम्पूर्ण अर्का विशिष्ट अतिथिहरू अनि सम्पूर्ण निम्तो स्वीकार गरेर यो साहित्यिकमा उपस्थित हुनुहुने सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। साथमा यहाँसम्म जोडिनु हुने, मलाई सपोर्ट गर्ने अनि मलाई यो ठाउँसम्म ल्याइ पुर्याउने मेरो भाग्यश्रीकी डल्ली आमा निर्मला वाग्ले बहिनीलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी मेरो हरेक ठाउँमा, हरेक यात्रामा, हरेक प्रोग्राममा साथ सपोर्ट गर्ने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान मकवानपुरबाट विष्णु लोधाई आउनु भएको छ, यसलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी सम्पूर्णलाई सम्मान गर्दै अहिलेको बसाइ भने म शीत यात्राको भाग 8 भने जस्तो त गाउन नसकेला, तर पनि प्र्याक्टिस गर्नेछु। मेरो लय चाहिँ आफैले बनाएको हो, प्र्याक्टिस गर्छु दाइ, थोरै हार्मोनियममा बजाइदिनु होला, त्यसपछि म उठाउनेछु।
तपाईँको गीत भन्नुहोस् न कस्तो।
चुमे चुमे
ए भयो भयो।
यतिमै होइन दाइ, अघि निस्किन्थ्यो। चुमे चुमे सरी मिस्टेक भयो। चुमे चुमे कथा चाहिँ आँखा भन्ने मात्रै छ, आँखाको थोरै दुई तिनवटा लय मात्रै छ, दुई तिनवटा थेगो लय शब्द भनौँ न। लय चाहिँ म आफैले बनाएको, मेरो आमाको सिलप चोरेको मैले। आमाको चोरो त केही पनि हुँदैन, अरूको पो चोरो भएन, होइन र?
यो कसले दिनुभयो कि मोबाइल? स्टोरेज फुल भएको छ कि कसको हो यो? दाइको?
पुष्कर सरको
यो स्टोरेज फुल भएर भिडियो खिच्न मिलेन।
भिडियो होइन नि, भिडियो
मेरोमा खिचेको छ, मेरोमा
टोटल खिच्न भनेको।
लाइन मिलेको।
भयो भयो भयो, झ्याउरे झ्याउरे हाल्नु।
धन्यवाद। यो सबैजनाले छुट्टै छुट्टै गाउनुभयो, तर मैले चाहिँ छुट्टै तरिकाले गाएँ। आँखा भनेको एउटा यस्तो चिज हो कि आँखा नभए हामी संसार देख्न सक्दैनौँ। त्यही भएर विशेष गरी आँखालाई छोटो शब्द मात्रै मैले गाउने प्रयास गरेँ। आगामी दिनहरूमा आदरणीय पुष्कर दाईको अझै पनि गाउने कोसिस गर्नेछु, प्रयास गर्नेछु, लय बनाउन कोसिस गर्नेछु। कोसिस गर्दा गर्दै हाम्रो यसै गरी नै जिन्दगी।